धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र फर्काउने रे, गोर ब्याएर बाछो पाउँछ भन्ने आशा जस्तै। इतिहास उल्टाएर हिजोको नेपाल फर्किन्छ भन्ने सपना पनि गजबकै छ। तर मजाकभन्दा बाहिर एउटा गम्भीर प्रश्न छ, धर्मनिरपेक्षता किन आयो? कुनै धर्म समाप्त गर्न होइन, राज्य र सरकार सबै नागरिकको हो भनेर स्थापित गर्न। नेपालले हिन्दू राष्ट्रको युग देखिसकेको छ, राजतन्त्रको युग देखिसकेको छ। त्यही व्यवस्थाभित्रका विभेद, असमानता र निरङ्कुशता विरुद्ध जनताले सङ्घर्ष गरे। अन्ततः नेपालले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको बाटो रोज्यो। त्यो परिवर्तन आउनुभन्दा धेरै अगाडि महामानव डाक्टर गोपाल गुरुङले यही प्रश्न उठाउनु भएको थियो, राज्य सबैको हो भने राज्यको धर्म एउटै किन? लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासनका पक्षमा उहाँले उठाएको आवाजलाई निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाले दबायो र 3 वर्षको निमित्त काठमाडौँको भद्रगोल जेलभित्र कोच्यो। पञ्चायती सरकारले 5 वर्ष भूमिगत हुन बाध्य बनायो। उहाँले नेपालमा बहुसंख्यक नेपाली जनताहरू, मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको पक्षमा नेपाललाई लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतामा रूपान्तरण गर्न मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर आजीवन राजनीतिक सङ्घर्ष गर्नुभयो। आज फेरि हिन्दू राष्ट्रको बहस छ, हस्ताक्षर अभियान छन्, पुरानो व्यवस्थाको सम्झना गराउने आवाजहरू छन्। तर एउटै कुरा सम्झौँ, हिजोको कालो अध्यायलाई सुनौलो रङ्ग लगाउँदैमा इतिहास बदलिँदैन। व्यवस्था बदल्नु कागजमा सजिलो होला, तर इतिहासको चेतना मेटाउनु त्यति सजिलो हुँदैन, किनकि आजको पुस्ताले राजतन्त्र हिन्दू राष्ट्र देखेको नहुन सक्छ, तर त्यसको इतिहास पढेको छ। हिजो राज्य र धर्मको सम्बन्ध कस्तो थियो भन्ने पनि बुझेको छ। त्यस बेलाको दमन र बहिष्करणलाई नै बुझेको छ। त्यसैले प्रश्न धर्मको विरोध गर्ने होइन, प्रश्न राज्य फेरि कसैको धार्मिक पहिचानमा बाँध्ने कि सबै नागरिकको समान अधिकारमा उभ्याउने भन्ने हो। नेपाल बहुभाषिक बहुधार्मिक राष्ट्र हो। सबैको धर्म, भाषा र संस्कृतिको सम्मान गरौँ, तर राज्यलाई कुनै एउटा धर्म संस्कृतिको पेवा नबनाऊ। धर्म कसैको आस्थाको विषय हुन सक्छ, तर देश हरेक नागरिकको साझा घर र सरकार त्यसको अभिभावक। मुलुक लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष राज्य र प्रान्तीय सङ्घीयतामा प्रवेश गरिसकेको छ। यो समय त्यसैले इतिहासलाई पछाडि तानेर पुरानो युग खोज्ने होइन, राष्ट्रिय एकताको भावना निर्माण गरेर नेपाललाई अत्याधुनिक विज्ञान र प्रविधिको युगमा अगाडि बढाउने समय हो। अतीतबाट पाठ सिकेर अझ न्यायपूर्ण भविष्य निर्माण गर्नु नै आजको आवश्यकता हो।